हेलो हेलो झोरले नमस्ते। यहाँहरूलाई फेरि मेरो न्यू भिडियोमा फेरि स्वागत छ है साथीहरू। आज पनि फेरि मैले अर्को भिडियो ल्याउँदैछु साथीहरू। बाबु आइज न, यहाँ आउन। आज साथीहरू म फुल रोप्दैछु है। यो हिजो मैले माइतबाट ल्याएको फुल अनि लगाउन पर्यो भनेर मेरो गमला चाहिँ यस्तो छ है। यो वेस्ट हुने भाँडा किन खेर फाल्ने भनेर मैले चाहिँ यसमा लगाउन लाग्छु। पैसा पनि बचत भयो अनि फुल पनि फुल्ने भयो। त्यही भएर मैले चाहिँ डस्टबिन एउटा चाहिँ गमलै छ है फेरि यहाँ डस्टबिन, यो चाहिँ भाँडा थियो एउटा, त्यो काटेर गराएको साथीहरू। यो फुल रोप्छु ल। ओ my God, म चाहिँ फुल रोप्दा यता मेरो बुढोले काँक्रो फलेको देख्नुभएछ अरे। यता आएको छु है साथीहरू, यहीँ हेर्न काँक्रो फलाएको छ। मैले त देख्दै नदेखेको नपत्याएको, जा जा भन्दै थिएँ मैले, होइन होइन भनेको त फलाइ रहेछ हौ। आमै नि ल। ओ त्यो के भाँडा त्यस्तो कालो फ्याल्ने भाँडा त्यहाँ राखेको छ। ल दुईवटा काँक्रो छ छ भयो त्यहाँ छ। यता दुईवटा काँक्रो, यता दुईवटा घेराम्ला। ओ my God, घेराम्ला दुई टिप्नु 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 छिटो छिटो टिप्न, मैले टिप्न नछुम कि भनेर। ओ my God, अनि अस्ति नै आयो भए त कुहिएको थिएन होला नि, कुहिएको थियो। अर्को पनि टिप्नु त। आमा
कत्रो बनाएको ए माथि
ओ त्यहाँ चिचिला है। ल ल ल खै ल्याउनु, यता ल्याउनु, यता ल्याउनु, यता ल्याउनु।
यसलाई दिनु पर्यो कि यस्तो यस्तो दिनु पर्यो।
ल मैले रोपेको यो भाँडालाई लुकाउनु पऱ्यो। मैले रोपेको काँक्रो साथीहरू यत्रो भइभएछ, मलाई थाहै थिएन कि। इस यतातिर यो चाहिँ काँक्रोको बुट पत्ता थिएन नि तैँले आइज भन्दाखेरि, मैले काँक्रो टिपेर आइज भन्दा पत्ता होइन। अनि ओ my God, अझै फल्छ यहाँ, फुल्दैछ।
ए
ल जिस्काउँछु यार।
ए म ऊ हालिदिन्छु कि।
ल यता घेरामला फल्यो, यो चाहिँ भोलि टिपेर खाने हो। जे होस् बिरुवाको उता आयो नि पैसा त के अरे ए ल बिरुवाको सोम आयो रे, सोम हो। कति कति रुपियाँ हालेको अरे? 20-20 रुपियाँ हाले होइन, होइन त? अनि 20-20 रुपियाँमा त अनि आइहाल्यो नि। यो काँक्रोलाई त, लोकल काँक्रोलाई त 80 रुपियाँ किलो भन्छ, अनि आएन त, आयो आयो आयो। हाम्रो भर्याङ चाहिँ त्यस्तो छ है फेरि, यसरी जानुपर्छ त्यहाँबाट। यस्तो भर्याङबाट दुःख गरी गरी आएर मैले यो बोरामा माटो ल्याई बोकी बोकी ल्याएर भरेर अनि यति त फल्नै पऱ्यो नि। यो चाहिँ भोलि टिप्छु है म। ल अस्ति नैबाट झिक्रा हालिदिनु भन्दा चाहिँ नमान्ने, अहिले चाहिँ ऊ फलेको देखेर बल्ल गर्न लाग्यो। बुट पनि मर्न लागिसक्यो, बल्ल झिक्रा हाल्दै है मेरो बुढोले यहाँ ऊ हाल्दै हुनुहुन्छ। सम्मान गर्नु पऱ्यो नि फेरि। अहिले मम्मीहरूले फेरि गाली गर्छ, बुढो भन्छ अनि के अरे हालेछ डरा छ भन्छ। डराहा भने पनि डराउनु भएको त भन्नुपर्छ नि, डरायो नि भन्दै गाली गर्छ फेरि अहिले मलाई उहाँ। ल साथीहरू, म चाहिँ मैले रोपेको काँक्रो पनि लिएर आइसकेँ। यस्तो भइभएछ नि, तल जाँदै नगएको क्या, फले छैन होला भनेर फले चाहिँ कुहिन लगाइभएछ। कोही पनि खाने हो मजाले। मैले रोपेँ हो नि यहाँ दुःख गरेर। ल गाइजहरू, हामी चाहिँ अब पानीपुरी खाने भनेर पानी बसाउँदै, ए के भन्छ यसलाई, आलु सिटी लाग्दैछ। पानीपुरी खाने आज चाहिँ हामी। नपर न कति पराएको, आफै एउटा हातले गर्दै एउटा हातले यहाँ क्यामेरा समाउँदैछु। पानीपुरी खाने भनेर पुरी बनाएको। नलिँदो रहेछ हौ एउटा हातले त। ल हाम्रो चाहिँ फुल रोप्ने कार्यक्रम पनि सकियो साथीहरू। बुढोले फुल रोपिदिनु भयो, अनि म चाहिँ खाजा बनाउन पर्यो भनेर पानीपुरी खानु पर्यो भनेर बनाउँदैछु। ल बुढोले चाहिँ फुल रोपिदिनु भयो। गमला चाहिँ बुढीले त कमसेकम भाँडा त लिएर आएको थियो नि, डब्बा भए पनि। बुढो झन् यहाँ यस्तो बोतल काटी काटी गमला बनाउनु भएको। ओ कुचो त्यो एकै ठाउँमा राखेर कचरप्पै राखेर त फुलको अर्थै भएन त, अनि कता फुल्छ त त्यो है? तँले खै एलेक्स कहाँ गयो? ल यता फेरि आलु छोडाउने कार्यक्रम हुँदैछ। ल आलु छोडाउने कार्यक्रम हुँदै यहाँ धारामै धोएर।
उहाँ मात्रै देखाउनु, यता पनि देखाउनु।
अर्कोलाई चाहिँ आलु छोडाउने भनेको टोइलेट जानु पर्यो, सुसु आयो अरे, सुसु। ल छोडो, ल छोडो, छोडो, सुसु आयो अरे।
मलाई पनि थाहा छैन।
ल ल छिटो छोडो, अनि म पुरी बनाउँछु अनि भट्टाबाट खाइहाल्ने। ल पैसा नदिकन बोला, पैसा दिनुपर्छ है, नबोलाइकन आएको पाहुनाले। यिनीहरूले भनेको के अरे बिन के भन्छ अरे, के भने अरे तिमीले?
मैले भने उसले
बिन बोलायो के अरे मेहमान
मेहमान। बिन बुलाया हुआ मेहमान।
पैसा दिनुपर्छ है, नबोलाएको मान्छेलाई चाहिँ। ल नाग्नै छ यहाँ, लुगा लगाऊ, लुगा लगाऊ छिटो।
चलाऊ।
अमिलो हुँदो रहेछ क्या पानीपुरीको त, मैले त ऊ हालेको थिएँ त, मैले त थाहा थिएन पानीपुरीको।
ठिक छ।
खै त बोलाउ न छिटो, पकाउन।
यो
मैले प्लेट ल्याएको थिएँ त, खै प्लेट? अमिलो भएछ भनेको क्या, हुँदैन, जाडो हुन्छ क्या।
आँखा लगाउनु न, डौरीका खाइदिनु।
कुन भन?
ल खानु, खै कता गयो खै ऊ? ल ल हाम्रो चाहिँ खाजा पनि रेडी भइसक्यो।
मैले त मिठो भयो।
अब यहाँ यी खाजा रेडी भइसक्यो, अब खाजा खाने हो, यस्तै हो, अब के गर्ने।
खाजा खान बसेको मान्छे यता तिनजना।
यिनीहरूले पैसा दिने भए त अलि मिठो बनाउनु हुन्थ्यो, पैसा दिने होइन अरे, त्यही भएर मैले जस्तो नि बनाएँ।
काम पनि हामीले त गरेको।
काम गर्ने हामी, पैसा माग्ने हामीलाई।
यहाँ पुरी छ। ल यहाँ चाहिँ दही नबजाए। ल आफै आफै हालेर खाने है।
दाल भात तरकारी अनि ऊ पठाउनु भएछ हौ राइस।
के ऊ? ए ल ऊ उता जेन्सालाई उता राखिदिनु न। ल ल छिटो छिटो आफै आफै हालेर खाने, को को खानु होला फेरि अहिले एउटाले हालिदिइरह्यो भने त खानै पाउँदैनौ।
एउटा हाल्दा नि अरू।
मलाई चाहिँ हालिदेऊ है। म यहाँ खिच्नु परेन, खै ल चाखेर भन्नुपर्छ।
पर्दैन। खै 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 यता ल न।
ए म चाहिँ के खानु
के हो त्यो? पानी हो त्यो, पानी होइन।
मिक्स गरे आयो, मिक्स गरे आयो, अघि मिक्स गरे आयो नि।
गुलियो त्यो पानीपुरीको पुरी।
मैले के भन्दै?
ल
स्काई यता नि।
खानु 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 ल।
ल ल ल, छिटो खानुहोस् खानुहोस्। बस निसु।
त्यस्तै बनाइदिएँ क्या मैले यिनीहरूलाई।
निसु यहाँ बस।
स्विमिङ पुल जाने भन्थ्यो, अनि स्विमिङ पुल जानको साटो त भनेर
स्विमिङ पुल बेकार हो।
घाम लागेन नि त, त्यही भएर।
यस।
ल
अब कुन दिन घाम लाग्छ, अब काका आउनुहुन्छ एलेक्सको, अनि जाऊ स्विमिङ पुल।
ए त्यसो भन्छ, यताबाट पो राम्रो आउँदो रहेछ।
अरे के अरे मम्मी, सुइना पुल जाऊँ न, सुइना पुल भनेको। ल लिनुहोस्।
पानी
पख न राउन्डिङ।
पानी भन्दा जे
सबै मिक्स गर्दाखेरि त अलिकति के अरे।
त्यो पानीपुरीको मसला हुन्थ्यो नि, त्यो धरी हालिदिएको त त्यो त अमिलो पो हुँदो रहेछ त अनि।
हो।
त्यसमा के हो आलुमा, त्यही भएर मसला हाल्नु झ्याउला, त्यही हालिदिएको त मसलादार छ भनेर, मसलेदार छ भनेर।
म त कहिले नि खाएको छैन त्यो बनाएर खाएको छैन मलाई।
मलाई एउटा ल
तर दहीसँग मिठो भयो।
तपाईँ चाहिँ नखाने हो?
त्यो ऊ त्यो दही हाल्नु न, ऊ त्यहाँ त
दही दही।
तपाईँ खाएन त्यो दही? खानु नि दही खाने हो। मलाई त बनाएर दिनुपर्छ, म त भिडियो गर्नु पऱ्यो।
ल पालो भाइ पालो ठुलो मम्मीलाई।
दिने मान्छेको म तिमी
त्यो सकिने दिन्छ अरे।
जसले नि हुन्छ मलाई।
झोल दिन्छ, कसले दिन्छ?
त्यो भाँडा ठुलो भयो कि मैले यो भाँडा अर्को भेटाइनँ क्या, त्यही भएर।
गोर्ली।
त्यो दही मात्रै खाँदिनँ छुट्टै, अनि पानी छुट्टै। त माकुरी रहेछ है।
यसरी खाने हो के?
मम्मी।
दहीको मात्रै टेस्ट डिफ्रेन्ट हुन्छ। छोरा मेरो इस्यु त कहिले खानु नपाएको
थाहा भयो, मिठो भएन?
गुल्टो भयो। ए दहीपुरी भनेको उसलाई थाहा थिएन अरे कि यो पो हो दहीपुरी भन्दा एक दिन एलेक्ससँग बसेर खाइरहेको।
गुलियो बनायो नि त। ल हामीले चाहिँ खाएर सकाइसक्यौँ। यता पनि पाहुना आएर चाँडै सक्यो कि, धेरै खायो बिचरा, चार पाँचवटा खायो होला। तपाईँलाई भने मैले उसले हेर्दै हेरेँ होइन। ल
बेकाटी।
मैले हेरेँ।
ल खाएर यहाँ यस्तो घिनलाग्दो गरेर खाएको गरेर।
तपाईँ के छोरा ल्या।
ल आजलाई भिडियो यहीँ एन्डिङ गर्न पर्यो। अब नेक्स्ट भिडियोमा भेट्ने है।